अब हामीले ट्रायङ्गल पढौँ है त। स्क्वायर त हामीले पढ्यौँ नि है, रेक्ट्याङ्गल पनि पढाएको छ। त्यो अब तपाईँहरूले खोजबिन गर्नु पऱ्यो, आफूले पनि खोज्दै पढ्दै गऱ्यो भने सजिलो हुन्छ। अब खोजबिन नै नगरिकन त्यतिलाई मात्रै सीमित गऱ्यो भने हुँदैन। यहाँ फेरि मैले पढाएर या कोही सरले पढाएर पास हुने होइन नि, फेरि यहाँबाट केही आइडिया लिएर गएर यो आइडियालाई चाहिँ पक्रेर आफूले पढ्यो भने त्यो पास भयो, नभएदेखि कसैले पढाएर पास हुने होइन। अमेरिकाबाटै डक्टर ल्याइयो, संसारको एकदम उत्कृष्ट डक्टर ल्याइयो, तर बिरामी चाहिँ औषधि नै खान मान्दैन। निको हुन्छ रोग? औषधि त लेखिदियो नि डक्टर होइन, यो फलाना खानु, बिहान खानु, बेलुका खानु, तातो पानीसँग खानु, मनतातोसँग खानु, सब कुरा लेखिदियो, तर बिरामी खाँदै खाँदैन। त्यही हो डक्टरको जस्तै यहाँ पुर्जीमा म केही कुरा लेखिदिन्छु, त्यो कुरा लगेर बिहान बेलुका दिउँसो कति बेला मात्रा मिलाएर खाइयो भने ठ्याक्कै काम गर्छ, रोग निको हुन्छ। नत्र भनेदेखि त उही डक्टरले पुर्जीमा औषधि लेख्नु बिरामीले नखानु जस्तै हुन्छ है।
Yes sir.
यति भनेपछि जहाँसम्म मलाई लाग्छ तपाईँहरूले बुझ्ने गरिकन बुझ्नुभयो।
हजुर सर।
अब ट्रायङ्गल भन्ने बित्तिकै यस्तोलाई ट्रायङ्गल भन्छ, त्यो त सबैलाई थाहा छ। तर त्यो ट्रायङ्गलमा चाहिँ के गर्छ त, यसरी के गरिदिएको हुनसक्छ।
भाग लगाइदियो।
अनि यति भयो भने त 1 2 3वटा हुने भयो। यसलाई अझै सजिलो बनाउन 1 र 2लाई जोडिदिएको क्या, अझै सजिलो, यति पनि सजिलो बनाएको। यति पनि सजिलो बनाउँदै गर्दा अर्कोमा यसले के गर्छ, हेल्प गर्छ। जस्तै यहाँदेखि यहाँसम्म 1 + 2 + 3 + 4 गरिदिनुहोस्, कति भयो, फेरि अगेन 10 भयो। 1 2 3 र 4लाई जोडिदिँदा फेरि 10 भएछ। अब त्यो रेक्ट्याङ्गलको बट्टा गर्ने जस्तै के 1 2 3 4 जोडिदिँदा त भइहाल्दो रहेछ। अनि के गर्छ त भन्दा यतिले नपुगेर अझै झुक्क्याउनु छ नि त, झुक्क्याउनको लागि के गर्छ त भन्दा यहाँ 10 त छँदैछ, यस्तो लाइन तान्छ। यो लाइन तान्दै गर्दाखेरि यहाँ जस्तो फिगर बनेको छ यहाँ पनि त त्यस्तै फिगर बन्छ कि बन्दैन। त्यो चाहिँ यसले कतिवटा थप्छ 10, फेरि अर्को यसले कतिवटा थप्छ 10 10 थप्दै जाँदो रहेछ क्या। फेरि यो सधैँ 10 थप्ने हो, चलन होइन नि त्यस्तो। फेरि यसरी बन्यो, यहाँदेखिको यहाँसम्म यसरी लाइन तानेको छ, तर सुरुमा 1 + 2 + 3 प्लस के गर्ने 4 + 5 कति भयो 15। अनि वल्लो छेउदेखि पल्लो छेउसम्म लाइन तान्यो भने कति, फेरि 15 हो। फेरि 10 जोड्ने रहेछ भनेर हतार हतार 10 होइन नि, लाइन तानेपछि सुरुमा जति बनेको हुन्छ पछि तानेको लाइनले त्यति नै एउटा बनाउँछ। सिम्पल छ। अब यही सिम्पलबाट अलिकति इक्जाममा आउन सक्ने सम्भावित क्वेसन बन्न सक्छ। एउटा त यो भयो, अर्को पनि जोडिदिन्छ क्या यसरी, अनि यसरी लाइन तानिदिन्छ र भन्छ कतिवटा छ ट्रायङ्गल, यसमा कतिवटा ट्रायङ्गल छ होइन, माथि 10 तल 10 20 त त्यसै छ त, 20 त त्यसै पनि छ
22, 23, 24।
हो। ल हेर्नुहोस् त, यहाँनिर 10, यो 10मा कसैलाई कन्फ्युज छ कि छैन?
होइन।
20वटा त त्यत्तिकै छ नि त होइन, माथिको यो उल्टाको त छैन है। 10 पछाडि 10 10 20 पछाडि यो सिधा लाइन बनेको छ, यहाँदेखिको यहाँसम्म एउटा, यहाँदेखिको यहाँसम्म अर्को एउटा दुईवटा, यहाँदेखि यहाँसम्म तिनवटा, र यहाँदेखि यहाँसम्म यी यस्तो खालको बनिदिन्छ क्या। यी यस्तो एउटा, यस्तो एउटा दुईवटा, यी यस्तो एउटा तिनवटा र यस्तो एउटा चारवटा। बुझ्छ, बुझिन्छ? अझै चारवटा जोडेर जम्मा जम्मी कति भयो, 24 भयो कि भएन? इजी छ नि कुरा त, हो कि होइन? तर अब फेरि इक्जाममा आयो भने यो गर्ने कि अब देख्ने बित्तिकै एन्सर थाहा पाउने हो। त्यो देख्ने बित्तिकै थाहा पाउनको लागि मलाई थाहा छ यो अहिले पढेर मात्रै आउँदैन। मैले के गरेँ, औषधि लेखिदिएँ। अब यसलाई फेरि के गर्नु पऱ्यो, मात्रा मिलाएर हेर्नु पऱ्यो, टाइम मिलाएर हेर्नु पऱ्यो। खाने भन्नाले यही खाने भनेको होइन नि फेरि है। अब म जान्दछु कि, किनभने म पनि यस्तै तपाईँहरू जस्तै गरेर पढ्दै पढ्दै आएको त हो नि। किनभने पढ्ने भन्ने कुरा के हो त भन्दा एकछिन पढ्यो एकछिनमा बिर्सिन्छ, सबैको दिमाग त्यस्तै हुन्छ होइन। किनभने हामी अन्य अन्य कुराहरूमा पनि त अल्मलिन्छौँ नि, हो ती कुराहरूले के गर्छन् त बिर्साइदिन्छन्। तर नबिर्सिनको लागि के गर्नुपर्छ त भन्दा यसलाई पटक पटक हेरिराख्नुपर्छ। त्यो हेर्ने भनेकै मेमोरी हो क्या, घोक्ने भनेको होइन 2 1 2 2 3 4 भनेर याद गर्ने होइन क्या। के गर्ने हो, हेरिराख्ने हो, पटक पटक दोहोऱ्याइराख्ने हो। फेरि 24 त त्यसै पनि छँदै थियो हो कि होइन। यो माथि तानेको लाइनले कतिवटा थपो, यसले कतिवटा थपो, भनेपछि त्यो दुईवटा लाइनले 10 10वटा थपेर जम्मा जम्मी कतिवटा बनाइदियो हो। यस्तो क्वेसन चाहिँ आर्मीमा सोधेको थियो एकचोटि, सेम यही क्वेसन नेपाल आर्मीमा। कुरो बुझिन्छ? यो त सिम्पल भयो, यति त बुझिहाल्छ जसले पनि। अब म अझै यसमा केही कुरा थप्छु, जस्तै यसरी एउटा ट्रायङ्गल बनेको रहेछ। यहाँ कतिवटा छ? तिनवटा ट्रायङ्गल छ। फेरि यसरी तानिदियो भने फेरि तिनवटा थपियो, फेरि तानिदिने, फेरि तिनवटा थपियो, फेरि तानिदिने, फेरि तिनवटा, 3 3 6 3 9 3 कतिवटा भएछ? 12वटा ट्रायङ्गल भयो कि भएन? हो, त्यति 12 हुने बित्तिकै अब हामी अब यो कहाँ कहाँ बनाऊ भनेर हेर्ने भन्दा पनि कसैले के भन्छन् त भन्दा यस्तो पोइन्ट हेर्दा पनि त थाहा हुन्छ नि। ट्रायङ्गल भनेको 3n भयो, where n is equals to number of point भयो। त्यो पोइन्ट चाहिँ कुन कुन हो त भन्यो भनेदेखि यो ए, यो बी, यो सी, यो D, A B C and D are the points हो। एबिसिडी पोइन्ट हो भनेदेखि ट्रायङ्गल is equals to 3 into 4वटा point रहेछ, कति भयो? गन्दा पनि 12, त्यो 3 इन्टु 4 गर्दा पनि 12। अब मैले बुझाउनको लागि यो सब कुरा लेखेको, 1 2 3 4, 4 इन्टु 3 12 भनिहाल्यो। अब भोलि गएर यस्तै खालको ट्रायङ्गल बनेको देखियो, भोलि गएर थुप्रै दियो अरे, 7-8वटा पोइन्ट भएको दियो अरे, फिगर बनाउन के गाह्रो छ? 1 2 3 4 5 भनेपछि कति हुने भयो एन्सर? 15। यसमा अझै झुक्क्याउन सक्छ क्या। अब झुक्क्याउने भनेको कस्तो त भन्दा अब हेर्नुहोस्, यसरी त बन्यो फिगर, कतिवटा बन्यो अरे? 3 इन्टु 4ले 12। यसमा कन्फ्युज छ त अब? छैन। यो 12 बनेकोमा के गर्छ त भन्दा यहाँ लाइन तानिदिन्छ, कतिवटा थपिन्छ? तिनवटा हो कि होइन? तिनवटा थपिन्छ, 1 2 यहाँ एउटाले 3, यो तिनवटा थप्यो। फेरि यहाँसम्म लाइन तानिदियो, फेरि तिनवटा हो कि होइन? तिनवटा। अझै यो लाइनलाई पुरा तानिदियो भने कतिवटा थपिन्छ? 1 2 पुरा 1ले 3, यो सानोमा 3 ठुलोमा 3 हो कि होइन? 3 3 कतिवटा थप्यो त्यो लाइनले? 6वटा। फेरि यहाँ लाइन तान्यो कतिवटा भयो? फुच्चेमा तिनवटा, यहाँ लाइन तान्यो यो चुच्चोसम्म फेरि 3 3 6, पुरै लाइन तान्यो भनेदेखि कतिवटा? 9वटा जम्मा थप्यो। अर्थात् प्रत्येक लाइनमा के हुँदै जाँदो रहेछ त भन्दा 3 6 9, अझै पोइन्ट भएको भए 12, अझै पोइन्ट भएको भए 15 18, 3 3वटा बढ्दै बढ्दै जान्थ्यो। त्यसको मतलब 12वटा पहिल्यै छ। अब यो 3 अनि फेरि 6 र 9 जोड्ने हो भने जम्मा जम्मी यहाँ कतिवटा छ? 30वटा। अब फेरि यसैमा आउने, यसमै आउने कि यी यसरी बनेको कुनै एउटा ट्रायङ्गलमा केही पोइन्टहरू बनाइदिएको रहेछ। कतिवटा हुन्छ त्यहाँ? अब यहाँ 3, यहाँ कति, यहाँ कति, यहाँ 12। यो तलको बेस लाइन हो यहाँ है। सुरुमा कति? 1 2 3 4 5वटा छ नि। 3 इन्टु 5ले कति भयो? 15। अनि फेरि कति जोड्नु पर्यो? 3 6 9 र 12 जोड्दाखेरि 45वटा हुन्छ टोटल नम्बर अफ ट्रायङ्गल। पहिला पोइन्ट गर्नु पर्यो, पोइन्ट गरिसकेपछि लाइनहरूको गर्नु पर्यो। सजिलो भयो नि अब, हो कि होइन? नत्र त 45वटा गर्नको लागि त लगभग लगभग दिनभरि समय चुक्याउनु पर्थ्यो। अब त परेन नि, सजिलो भयो कि भएन? अब त्यो त्यति बेला सजिलो हुन्छ। फेरि यसलाई जब चासोपूर्वक ओहो जीवन त यसमा पो छ त भनेर सोच्नु पर्यो। त्यसै सजिलो छैन है जागिर खानको लागि, कम्पिटिसन एकदम ज्यादा, त्यसमाथि पनि कति वर्षदेखिको पढिरहेको हुन्छन् इन सर्भिसकाहरू, झन् कति वर्षदेखि पढिरहेको हुन्छन्, पढेरै जागिर खाएकाहरू आउँछन् क्या। अब जस्तो असैमा पढेरै जागिर खाएको आउँछ, उसलाई इन्सपेक्टरको केही कुराहरू सजिलो हुन्छ, त्यस्तोसँग कम्पिटिसन गर्नुपर्छ। जस्तो यहाँ उयसमा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा जस्तोमा चाहिँ त्यति धेरै हुँदैन, किनभने भर्खर भर्खरको हुन्छन्, उनीहरूलाई पढ्ने पनि मेलोमेसो थाहा हुँदैन, उनीहरूको जस्ट पास भए पनि पुग्छ। तर यहाँ चाहिँ त्यस्तो होइन, कम्पिटिसनमै आउनुपर्छ। अब आउनुहोस्, अब यस्तै बनेको फिगरमा यहाँदेखि यहाँसम्म यस्तो बनेछ, कतिवटा छ? तिनवटा। तिनवटा त सबैलाई थाहा छ। थपिदियो कति हुन्छ? यति थपिदिएछ, 3 1 4 1 5 हो कि दुईवटा थपेछ, अनि कति भयो? 5 भयो। हो, बुझ्नुहुन्छ? अब यति सिम्पल कुरा छ भने अब यी यस्तो गरेछ, यहाँदेखि यहाँ 3 यहाँ 5 हो भने पुरै तान्यो भने कतिवटा हुन्छ?
5 त त्यसै पनि छ, यो 1 6 भयो कि भएन, अनि यो 1 7, अनि यतापट्टि 1 बन्छ, तिनवटा थपिएर कतिवटा भयो? 8वटा। अब गन्दै जाँदा फेरि कहिलेकाहीँ यस्तो पनि देखिन्छ क्या, यस्तो पनि गन्न थाल्छ क्या, किनभने गन्दै जाँदा नसा लागिसकेको हुन्छ, कहाँको यस्तो क्वेसन यसो हेर्छ, ए त्यहाँ त छुट्यो भन्छ, अनि 9 पुर्याइदिन सक्छ, अनि अप्सनमा पनि 9 भयो भने त्यतै पुग्छ फेरि। त्यो भएर एक्ज्याक्टली के हो त भन्ने कुरा म सिकाउँदैछु। यी यसरी बन्यो, यहाँ कति 1, यसरी बन्यो कति 3, यहाँ 5, अझै 8। अब यहाँदेखि यहाँसम्म तान्यो भने कतिवटा हुन्छ? 10 11, यो एकले होइन 9 10 8 थियो नि त, 9 10 11 12, अझै 4वटा थपिएर जम्मा जम्मी कतिवटा भयो? कुन कुन 4वटा थपियो? यो एउटा, यो एउटा त त्यसै पनि भइहाल्यो नि, अर्को ठुलो एउटा, अर्को ठुलो एउटा, 12वटा। फेरि आउनुहोस्, यहाँ 8, यो 12, अझै लाइन तानियो, पुरै लाइन तान्यो भने कतिवटा बन्छ? 12 त त्यसै पनि छँदैछ, 13 14 है, यो एकले 15, यो एकले 4वटा थपेर जम्मा जम्मी 16 हुन्छ। बुझाउन खोजेको चाहिँ यो फिगर हो है, बुझाउन खोजेको त्यो फिगर किन त भन्दा भोलि इक्जाममा त्यही फिगर हुबहु देखियो भने अब 16वटा हो भनेर गन्नतिर लाग्यो भनेदेखि मैले अस्ति भनेको छु, एकचोटि देखिसकेको कुरा फेरि गएर अल्पलिन्छ भने ऊ जस्तो महामूर्ख पटमूर्ख लम्पट कोही पनि होइन। किन त भन्दा यहाँनिर कतिवटा भएछ, कतिवटा भयो? 3टा। यहाँ कति भयो? 5, यो कति भयो? 8, यो 12 थाहा भइसक्यो। अब यो कति थाहा भइसक्यो? 16 हो भन्ने थाहा भइसक्यो। भोलि एउटा इक्जाममा यही फिगर आयो भनेदेखि गन्नतिर लाग्छ भनेदेखि त अब गनेर फेरि कति पुर्याउँछ? 18 पुर्याइदिएला, गनेर 14 पुर्याउला, अनि त्यसको जिम्मा चाहिँ उसैले लिनुपर्छ। किन त्यस्तो भयो त भन्दा उसमा कन्फिडेन्स भएन, एकचोटि पढिसकेको कुरालाई कसरी मेमोरीमा राखिराख्ने उसले जुक्ति नै लगायो, उसले टाइम नै छुट्यायो, हल्का रूपमा लियो। अब भोलि यो क्वेसन हुबहु आउन सक्छ। कुनै एउटा ट्रायङ्गल, त्यसमा 3वटा धर्का क्रस गरेको छ भने त्यहाँ देख्ने बित्तिकै यो कति, यसलाई नबिर्सिने, फोटो खिचेर दिमागमा राख्ने, मोबाइलमा भनेको होइन है, फेरि दिमागमा राख्नु पर्यो, अनि चाहिँ सजिलो हुन्छ। अब मैले अस्ति स्क्वायर पढाउँदै गर्दाखेरि पनि भनेको थिएँ नि, 42वटा, 27वटा, 17वटा भएको, 24वटा भएको, यस्तो यस्तो नम्बरहरू थियो नि, हो त्यो देख्ने बित्तिकै सम्झिनु पर्यो। 42वटा भएको कस्तो फिगर थियो, 27वटा भएको कस्तो फिगर थियो, 18वटा भएको कस्तो थियो, 17वटा भएको कस्तो थियो, 24वटा भएको कस्तो थियो, 16वटा भएको कस्तो थियो, त्यो चाहिँ देख्ने बित्तिकै त्यहाँ ठ्याक्क आउन दिनु पर्यो। कुनै अझ कथम कदाचित नयाँ बनाएछ कसैले भनेदेखि चाहिँ ए नयाँ बनायो भने पनि बेस त हुन्छ नि त्यहाँ, 2 बाई 2, 3 बाई 3 हो, ठ्याक्कै यस्तै फिगरको पनि एउटा फिगर बेस यो फिगर भयो, 16 भयो। अब यही 16मा अब के गर्छ त भन्दाखेरि यी यसरी लाइन तान्दा 1 3 5 8 12 अनि 16, यहाँदेखि यहाँसम्म लाइन थपिदियो। त्यही 16को बेसमा अब लाइन थप्दैछ। म अर्को पनि त्यस्तै इम्पोर्टेन्ट फिगर बनाउँदैछु है, यो अत्यन्तै एक्जामको दृष्टिकोणबाट अत्यन्तै इम्पोर्टेन्ट फिगरमा पर्छ। कतिवटा थप्यो? अब यहाँ हेर्नुहोस्, यहाँदेखिको यहाँसम्म कतिवटा थप्यो? 3टा। यहाँदेखि यहाँसम्म कतिवटा थप्यो? 3 3 6वटा त त्यसै पनि भयो कि भएन? 6 पछाडि यहाँदेखिको यहाँसम्मको एउटा फिगर हेर्नुहोस्, यो एउटा 7 हो, यही लाइनले बनाएको। यहाँ हेर्नुहोस् यो कति भयो? 16 र 8ले जम्मा जम्मी कति भयो? 24वटा भयो, 8वटा थपिएछ। अब त्यसै गरेर अब यही फिगरमा अर्को अत्यन्तै इम्पोर्टेन्ट इक्जाममा जस्ताको तस्तै आउन सक्ने सम्भावना रहेको एउटा फिगर छ। यहाँ 24वटा भयो, यतापट्टि लाइन थप्छ, यतापट्टि पनि लाइन थप्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फिगर हो, इक्जाममा हुबहु देख्न सकिन्छ। 24वटा त्यसै पनि छ, हामी सबैलाई थाहा छ 24, कोही कन्फ्युज छैनौँ। अब 24 पछाडि लाइन थपेको यहाँदेखिको यहाँसम्मको हो, यो लाइन थप्दा यहाँ 1, यहाँ 1 2, यो 1ले 3, पुरा 1 3 छ कि छैन? देख्नुहुन्छ सबैजना? 1 2 पुरा 1ले 3, यो 1ले 4 हो, अनि अझै यो 1ले 5, अनि यहाँदेखिको यहाँसम्मको यस्तो ठुलो फिगर हेरौँ त है, 6वटा भयो। यो लाइनले 6वटा बनाउँछ भने यो लाइनले पनि 6वटै बनाउँछ। कहाँ कहाँ बनायो त भन्दा 1 2 आफैमा 1 3, यो एउटा 4, यहाँदेखिको यहाँ एउटा 5, अनि यो एउटाले 6। यहाँ पनि 1 2 यो 1 3, यो 1ले 4, यो पुरा 1ले 5, यहाँदेखिको यहाँसम्म 1ले 24 र 6ले 30, 30 र 6ले 36वटा टोटल नम्बर अफ ट्रायङ्गल बन्छ यहाँ। अब यस्तो फिगर, जुन फिगर यसरी आएको छ देख्ने बित्तिकै 16, अब यही फिगरमा यसरी तानेको छ देख्ने बित्तिकै कति? 36। अब यसलाई बिर्सिनतिर गइयो, सम्झिएन भनेदेखि अब दोष आफैले लिने, जबरजस्त सम्झिनै पर्छ। बजारमा देखिएका केही फिगरहरू अब भन्नु होला, ए यस्तो पनि याद गर्नु भन्छ यसले भने, याद गर्नु भनेको होइन सम्झिनु भनेको क्या। याद गर्नु र सम्झनामा ल्याउनु भनेको फरक फरक कुरा हो, हो कि? सम्झने भनेको के त, जहिले सुकै सम्झे पनि ए अँ है भने जस्तो ठ्याक्कै सम्झिने होस्। याद गरेको कुरा बिर्सिन्छ, सम्झनामा ल्याएर मेमोरीमा राखेको कुरा बिर्सिँदैन। त्यो मेमोरीमा राखिराख्ने आइडिया भनेकै पढ्ने तरिका भनेको कलेजकै पनि कुरामा गएर यो एप्लाई गर्दा हुन्छ। यो मेमोरीमा राखिराख्ने भनेको त्यसलाई के गर्ने, दोहोऱ्याइराख्ने भनेको क्या। हामीले एक कक्षामा के पढ्यौँ थाहा छैन नि अहिले, होइन? दुईमा के पढ्यौँ, दसमा के पढ्यौँ, सबै कुरा थाहा छ होइन नि? अब दिमागले बिर्सिँदै जान्छ। कहिलेसम्म राखिदिनु पर्यो त भन्दा कम्तीमा इक्जाम नभएको दिनसम्म, इक्जामको दिनसम्म यो कुरालाई तपाईँले ताजा अवस्थामा राख्नुपर्छ। 16 र 36 वाला फिगर त अत्यन्तै इम्पोर्टेन्ट फिगर रहेछन्। यो फिगरलाई बिर्सिनतिर गइयो भने अब हामी आफै दुर्घटनामा पर्छौँ। अब अर्को खालको स्टाइलको फिगरमा म जान्छु है। ल हेर्नुहोस्, यस्तो फिगर रहेछ। त्यस्तै गरेर यस्तो खालको तारा बनेकोमा यसरी लाइनहरू तानिदिएको रहेछ, केही ताराहरू बन्यो, लाइनहरू त्यसरी। फेरि गएर त्यस्तै खालको तारा बनाउने अनि यहाँ लाइन जोड्ने, यहाँ लाइन जोड्ने, फेरि गएर अर्को पनि त्यस्तै तारा बनाउने, त्यो तारामा यहाँदेखिको यहाँसम्मको। यी पनि बजारमा देखिएका अत्यन्तै इम्पोर्टेन्ट फिगरहरू हुन्। र इम्पोर्टेन्ट फिगर भन्नाले के त भन्दा यी ब्रान्डेड फिगर हुन् क्या है। भोलि गएर ठ्याक्कै हुबहु यस्तै आइदिन्छ। अब सम्भावनामा रहेका यस्ता त अझै कति छन् कति छन्। म हजारौँ कुरा याद गर्न सक्छु भन्ने हिम्मत भएन भनेदेखि त कहाँ नाम निकाल्न सकिन्छ? याद गर्न नि सकिन्छ, किन नसकिनु? सम्झन नि सकिन्छ, किन नसकिनु? हामीभन्दा अगाडिकोले सम्झे, हामीभन्दा अगाडिकोले याद गरे, हामीभन्दा अगाडिकोले पढे, उनीहरूले नाम निकाले, जागिर खाए, हामीले पनि सक्छौँ। तर कसरी त भन्दा अहिले पढिरहेको आनी बानी, खानपिन, रहन सहन सब कुरालाई परिवर्तन लिएर आउनुपर्छ है। सब कुरामा अब धेरै साथी छन् भने कम साथी बनाउने, टाइम बाहिर अन्त दिइराखिएको छ त्यसलाई म्यानेज गर्ने, होइन? आफू पढ्ने लोकसेवा साथी चाहिँ तरकारी बेच्नेसँग सङ्गत गरेर फेरि के हुँदैन, आफ्नो इम्प्रुभ हुँदैन। त्यस्तै साथीहरूको एउटा ग्रुप बनाउने, छलफल गर्ने, याद गरेका कुराहरू पटक पटक के गर्ने भनिराख्ने, होइन? अरूले सुनुन् कि नसुनुन्, आफूलाई के गर्नु परेको छ, नाम निकाल्नु परेको छ, होइन? रुखको बुटोलाई गएर भए पनि सुनाउनु पर्यो, आफूलाई सम्झिने। हिटलरले त्यसै गर्थ्यो अरे है। सुरुमा हिटलरले भाषण गर्दा गर्दा कोही पनि नबस्ने, सबै भाग्थे अरे, किनभने उसलाई भाषण गर्ने आउँदैन थियो, ऊ त बन्दुकै नै थियो, हो कि होइन? के थियो, सिपाही नै थियो, सिपाहीलाई कहाँ भाषण गर्न आउँछ, आउँदैन। अनि उसले के गर्यो त भन्दा ओहो मैले भाषण गर्दा भने अब मैले भाषण गर्नुपर्छ भन्ने कुरो उसले ठानिसके पछाडि उहाँ ऊ कता कता रुख छ, रुखलाई गएर के गर्ने, सुन भाषण दिने। रुखलाई भाषण दिने ताले रुख त हिँड्दैन, बसिरहेको छ, सुनिरहेको छ रुखले। हो त्यसरी सिक्दै सिक्दै गएर पछि हिटलर प्रखर वक्ता भयो। उसले यस्तो बोल्ने कि त्यो मासलाई जुरुक जुरुक उचाल्ने। त्यो बेलामा त मिडिया पनि थिएन, अहिले मिडिया हुँदै गर्दा त नेपालीहरू यस्तो भेडा छन् होइन, सारा कुरा सबै कुरा थाहा हुँदै गर्दाखेरि त अब यसरी हिँड्छन् भने त्यो बेलामा त के थियो त, अब यस्तो के भन्छ टेक्नोलोजीको जमाना पनि थिएन, जसलाई जे आश्वासन दिनुपर्छ दिइहाल्ने। हाम्रो नेताहरूले पनि त्यही गर्छन् नि, सपनाको खेती गर्ने। त्यस्तै सपनाको खेती गर्दा गर्दै हिटलर त क्रूर भयो। अब यहाँ हेर्नुहोस् है, अब गन्नतिर लाग्ने हो भने यहाँ हेर्नु त 1 2 3 4 5 6, चुच्चो छ छवटा छ कि छैन? छवटा चुच्चोमा छवटा, यो एउटा सातवटा, यो एउटा भने चाहिँ एउटा कुनै षट्कोण देखियो, षट्कोण देखियो भने देख्ने बित्तिकै कति? आठवटा। त्यो बुझिहाल्यो, षट्कोण देखियो देख्ने बित्तिकै आठ। अब यो एउटा चुच्चोमा कतिवटा छ यहाँ? तिनवटा, तिनवटा, छवटा, तिनवटा, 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 छवटा चुच्चोमा 6 इन्टु 3ले कति भयो? 18। दुईटा यो एक 19, यो एक 20, यो दुईटा त ठुलो त्यसै पनि छ नि, हो कि होइन? अनि जम्मा जम्मी यसमा कतिवटा रहेछ? 20वटा रहेछ। यो त त्यति इम्पोर्टेन्ट छैन, यो नआउला।
तर यो अत्यन्तै इम्पोर्टेन्ट छ। अब यो फिगरमा आउनुहोस् कतिवटा छ। यसलाई मैले यति मेटाइदिएँ है त। यसको बेस के हो त्यो पहिला बुझ्ने भनेको है। यसमा कतिवटा छ? 8वटा त त्यसै पनि छ नि, त्यो अघि के गनेको फिगर हो, 8 मैले यहाँ लेखेँ। अब लाइन तानिदिउँ न त कतिवटा थपिएछ। यो लाइन तान्दै गर्दा यहाँदेखिको यहाँसम्मको हेर्नुहोस् त एउटा बन्यो, फेरि यहाँदेखिको यहाँसम्म एउटा बन्यो, दुईवटा बनेछ, 10वटा भयो। फेरि यहाँदेखि यहाँसम्म लाइन तान्नुहोस् त, यहाँ एउटा फुच्चे, यहाँ एउटा फुच्चे छ कि छैन? 8 2 10 2 12वटा भयो। फेरि यही लाइन तान्दै गर्दाखेरि यहाँदेखिको यहाँसम्म एउटा, फेरि यो लाइन तान्दै गर्दा यहाँदेखि यहाँसम्म एउटा, अर्को पनि दुईवटा बन्यो। भनेपछि दुई पनि जोडेर जम्मा जम्मी कति भएछ? 14वटा भएछ। अब यो फिगरमा 27वटा छ, यसमा 32वटा छ, यसमा 10वटा छ। अब यो गन्नतिर लाग्न थाल्यो भनेदेखि दिनभरि त्यहीँ लाग्छ है। अब यसको लागि मैले एउटा सिम्पल एउटा आइडिया बनाइदिएको छु। अब त्यो गनेर पनि म एउटा चाहिँ पुर्याइदिउँला, अर्को पनि भनिदिउँला। हेर्नुहोस् है, यसरी बनेको कुनै एउटा फिगर देख्नुभयो भने एउटा तारा बनेको छ कि छैन? छ। यो तारालाई के भन्ने त भन्दा सिधा तारा रहेछ है त। तारा भनेको केटी मान्छेको नाम हो भन्ने सम्झिँदा नि भयो। यिनी सिधा तारा रहेछन्, यिनी कति रहेछन्? 8। अर्को एउटा तारा रहेछ, यो चाहिँ बाङ्गो तारा छ कि छैन? यो चाहिँ बाङ्गो तारा रहेछ। ल बाङ्गी तारामा कति त भनौँ भने यी चाहिँ बाङ्गी रहेछन्, यी चाहिँ 10। एउटा तारा रहेछ, त्यो तारामा दुईटा खुट्टा तानेको छ। ल हेर्नु त, एक खुट्टा दुई खुट्टा हो कि होइन? भनेपछि यसको नाम के राखिदिने त भन्दा दुई खुट्टे तारा। दुई खुट्टे तारामा कति रहेछ? 14। अर्को पनि एउटा तारा बनेको छ, त्यहाँ तिनवटा खुट्टा छ, यी एक खुट्टा, दुई खुट्टा, तिन खुट्टा क्रस रहेछ। अब तिन खुट्टेमा कति? तिन खुट्टेमा 27 भन्ने हो। अब अर्को पनि यस्तो तारा बनेको छ, तर त्यो तारा कस्तो बनेको छ त? यहाँ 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 लाइन तानिदिँदै गर्दा माकुराको जालो जस्तो बनेको रहेछ। माकुरेमा कति भन्यो भने 32 भन्ने। सम्झनलाई सजिलो होस् भनेर नाम दिएको है। अब अर्को पनि एउटा फिगर म यहाँ बनाउँछु, त्यसलाई पनि अब एउटा नाम दिउँ न त भन्ने हो भने जस्तो यी यसरी बनेको एउटा फिगर, सर्कल बनाउने, दुईतिर लाइन तान्ने। अब यसरी लाइन तानेपछि ठ्याक्कै यसरी के गरिदिने त? दुईतिर क्रस मल्टिप्लाई गर्ने। यो बनेको सेन्टर पोइन्ट भन्दा पनि मुनिपट्टि के गर्ने त भन्दा यसरी र यसरी लाइन थप्ने, तानिदिने। मुनिपट्टि लाइन तान्ने, यो सेन्टर र यो सेन्टर, यो पोइन्ट र यो पोइन्टलाई जोड्ने। अब यो फिगर त गजाङ गुजुङ बन्न थाल्यो भनेदेखि त यसमा यता गन्दा उता छुट्छ, उता गन्दा उता छुट्छ, हो कि होइन? त्यही भएकोले गर्दा यो चाहिँ के त भन्दा www. यति यति के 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 .com भनेर भनेको भन्दा अगाडि एउटा नेटवर्कको यस्तो चिन्ह दिएको हुन्छ कि हुँदैन? त्यस्तै त्यस्तै खालको बनेछ, त्यही भएर यसको नाम नेटवर्क राखिदिएको क्या। नेटवर्कमा कति भन्यो भने 28 भनेर भन्यो। यो सम्झिनलाई सजिलो हुनको लागि अब एउटा नामाकरण गरिदियो भने सिधा तारा, सिधा रहेछिन् 8, बाङ्गी रहेछिन् 10, अनि दुई खुट्टेमा 14, तिन खुट्टेमा 27, अनि त्यस्तै माकुरेमा 32, अनि नेटवर्कमा 28। यसरी नाम राखिदिँदै सम्झिँदै जान थाल्यो भनेदेखि के हुन्छ त भन्दा मेमोरीमा बस्छ। अब भोलि गएर यो देखियो भने यो माकुरे साकुरे आउँदैन, ए 32 आएछ थाहा भइहाल्छ। र सम्झनाको लागि चाहिँ उठोट्याङ भर्नुपर्छ, पढाइमा इन्टरटेनमेन्ट भर्नुपर्छ। कहिलेकाहीँ त्यसलाई गीतमा, कथामा, कवितामा होइन, कोही मान्छेको नाम याद गर्नु पऱ्यो भनेदेखि ए अजङ्गको मान्छे रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भन्दै कल्पनामा डुबेर के गर्नु पर्यो, याद गर्नु पर्यो, अनि चाहिँ सजिलो हुन्छ। धरहराको बारेमा याद गर्नु पर्यो भने धरहराको चित्र त थाहा छ नि, हो कि होइन? धरहरा कसले बनायो, कति सालमा बनायो, कति तले बनायो, कहाँको को को थिए, कतिजना कामदार लाग्यो, त्यसको सारा डिटेल हुन्छ कि हुँदैन? त्योसँग लिङ्क भएको एउटा एउटा फाइल बनेर बस्छ क्या। अनि केही विषयमा जान्नु पर्यो भनेदेखि त बिस्तारै खोतल्दै जाने हो नि त। त्यो भएकोले गर्दा यसको पनि के त भन्दा एउटा टेक्निक भयो। यो के त भन्दा नाम राखिदिँदाखेरि सजिलो हुँदो रहेछ। नाम के के राखिदिएको त भन्दा मलाई सजिलो लाग्यो यस्तो तरिका। सिधा तारामा 8, बाङ्गोमा कति 10, त्यहाँपछि दुई खुट्टेमा 14, तिन खुट्टेमा 27, अनि माकुरेमा 32, अनि उतो नेटवर्क बनाएको छ कति 28। अब चुच्चो जस्तो देखियो नाक चुच्चे भन्ने, चारवटा चुच्चो देखियो चार चुच्चे भन्ने होइन, डमरू जस्तो देखिएला, कोही तराजु जस्तो देखिएला, नाम आफूले राखिदिँदै जाने भयो। विभिन्न फिगरहरू छन्, ती फिगरहरू कहाँ हेर्ने? यी फिगरहरू त छन् नि त, कहाँ हेर्ने त भन्यो भनेदेखि अस्ति पनि मैले भनेको थिएँ indiabix.com भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा एनालाइटिकल फिगर्स भनेर राख्नुहोस्, आइहाल्छ।
न काउन्टिङ अफ फिगर्स भनेर हान्नुहोस्, गुगलमा पनि आउँछ। Counting of square, counting of triangle, counting of rectangle type गर्ने बित्तिकै पनि केही वेबसाइटहरूको बारेमा नाम दिन्छ, त्यसरी पनि जान्न सकिन्छ। यो indiabix.com भन्ने एकदम हामीलाई काम लाग्ने वेबसाइट हो है। यसमा पटक पटक भिजिट गरिराख्ने, आफ्नो यसो सिलेबस हेर्ने, ट्याक्क क्लिक गर्ने, ओहो यहाँ त क्वेसनहरू रहेछ त, यस्तो यस्तो अत्यन्तै महत्त्वपूर्ण वेबसाइट हाम्रो लागि, लजिकको लागि चाहिँ। अब यो यति सम्झिनको लागि मैले भने, अब यो मात्रै होइन क्या, अरू पनि छन्, अरू पनि छन्। अब त्यसलाई अब चासोपूर्वक यतिबाट अब बढाउने, मैले 8-10वटा फिगर बनाइदिएँ भने अब यसलाई 50वटा बनाउने, अब आफूले अब त्यहाँ हेर्ने, जे पाए त्यही पढ्नु पर्दैन। त्यो indiabix.com भएको एनालाइटिकल फिगर्समा जतिवटा फिगर छ त्यति पढे, त्योभन्दा बाहिर आउँदै आउँदैन, लगभग आउँदैन। 99, अब 100 त केही पनि हुँदैन है, 100 त केही पनि हुँदैन, 99.999 हुन्छ भन्छ अरे विज्ञानले पनि। 100 केही हुन्छ भन्छ? हुन्छ भन्दैन नि। 100 चाहिँ एउटा कुरा हुन्छ, 100मा 100 हुन्छ। त्यो के हो थाहा छ?
एटिट्युड।
कहाँको हुन्छ एटिट्युड? गफ कहाँ हुन्छ 100? एउटा संसारमा एउटा कुरा चाहिँ 100मा 100% ग्यारेन्टीका साथ भन्न सकिन्छ, हामी मर्छौँ, एकचोटि जन्मेको चिजको विनाश हुन्छ, हामी मर्छौँ, त्यो चाहिँ 100% स्योर हो। तर अन्य कुराहरूको त 100% स्योर हुँदैन। साइन्सले पनि सुन पनि 100% हुँदैन भन्छ होइन।
त्यो यस्तो हुन्छ नि सर, जोडेर भन्ने हुन्छ नि, एटिट्युड अनि
एटिट्युडलाई जोडेर त एबिसिडीको एटिट्युडलाई जोडेर भनेको एटिट्युड, एटिट्युड मात्रै चाहिँ के हुन्छ 100 हुन्छ भन्छ होइन। के के हो अब यो तपाईँहरूले अब विभिन्न पढ्नु भएको छ, यो मोटिभेसनल ट्रेनिङमा भन्ने कुराहरू हो क्या यस्तो। अब मान्छेको बिहेभियर जोड्नुहोस् त 100 यति हुन्छ, एटिट्युड हेर्नुहोस् त, हो त्यो भएकोले एटिट्युड त 100% हुन्छ भनेर त्यो मान्छेलाई उत्साह दिनका लागि बोलिएको कुराहरू हुन्। आजकल के के छन् के के भने संसारमा त के के छ विचित्र, मान्छे पिछेका कुरा हुन्छन्, सुनेर होइन आफ्नो वेमा हिँड्ने हो क्या, अरूका कुरा सुन्ने हो। यो चाहिँ ठिक लाग्यो भनेदेखि अब यसो ग्रहण मात्रै गर्ने हो। कहिलेकाहीँ अब कोही कसैले कोही भन्छ, कसैले के भन्छ, यसको हेर उसको हेर, अब युट्युब छ अहिले झन् है, युट्युबमा उसले हेर उसको यो पढाउँछ, उसले हेर अर्को तरिकाले, कसको मान्नु कसको नमान्नु, आफ्नो वे बनाउने हो। जो आफ्नो वे बनाएर फ्लो गरेर अगाडि हिँड्छ त्यो चाहिँ के हुन्छ त, सफल हुन्छ होइन। अब गौतम बुद्धले पनि त त्यो बेलामा ए त्यो के भन्छ हिन्दूहरूको दबदबा थियो, कसको दबदबा थियो होला, तर म चाहिँ उनीहरूसँगै हिँड्छु भनेर भने भएदेखि त्यही सानो कुरामा के हुन्थ्यो, विलय हुन्थ्यो कि हुँदैन थियो? होइन, म आफ्नो पथ बनाउँछु, म एक्लै हिँड्छु तर म आफ्नो पथ बनाउँछु भनेर हिँडेको हिँडे हिँडेको हिँडे यात्रा गरेको गरे, एउटा आफ्नै के भयो त पथ बनाउँ कि बनेन? हो त्यही भएर मान्छेले आफ्नो पथ बनाउन जान्नुपर्छ। तपाईँ हामीले चाहिँ अरूको कुरा मात्रै सुनेको सुनेको गरेर यो पनि ठिक, एक दिन ठिक, अमिताभ बच्चनको फिल्म मेरो अमिताभ बच्चन नै हुँ जस्तो लाग्छ, सलमान खानको हिरो सलमान खानै हुँ जस्तो लाग्छ, गुन्डा अलिकति खालको दिएको भने म पनि गुन्डै पो बनौँ कि जस्तो लाग्छ, त्यस्तो भएर हुँदैन। यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा ट्रायङ्गल छ?
दुईटा।
दुईटा छ। यी यसरी तानिदियो भने कतिवटा हुन्छ? 8वटा हुन्छ, हो कि होइन? फेरि 4वटा नबन्ने, 1 2 3 4वटा त त्यसै छ, यो 5, यो 1 6, यो 1 7, यो 1 8, 4 इन्टु 2 गर्दा पनि 8 हुन्छ अरे। वा एउटा स्क्वायर वा रेक्ट्याङ्गल जसमा दुईटै र मल्टिप्लाई गरिन्छ भने देख्ने बित्तिकै 8 त भयो नि। अब त्यहाँ पछाडि यहाँ तानिदियो 9 10, यहाँ तानिदियो 11 12, यहाँ तानिदियो 13 14, यहाँ तानिदियो 15 16। एउटा स्क्वायर वा रेक्ट्याङ्गल जहाँ मल्टिप्लाई मात्रै होइन प्लस पनि गर्छ भने देख्ने बित्तिकै कति? 16। अझै सजिलोको लागि 1 2 3 4 5 6 7 र 8, 8 इन्टु 2 गरेर 16 बनाउँछु भन्दा नि पाइयो। भोलि झुक्क्याउनको लागि के गर्छ थाहा छ? किनभने झुक्क्याउनु त भोलि मान्छे झुक्किन्छ, यति मात्रै तानिदिन्छ, यता तानेको हुँदैन, यही 16 वाला आएछ भन्छ, ऊ अलमल्ल पर्छ। 1 2 3 4 5 6, 6 इन्टु 2 कति? 12 एन्सर यसरी निकालिदिने। कुरो बुझिन्छ? अब त्यहाँ अझै कोठा थप्यो भनेदेखि फेरि के गर्ने, अझै मल्टिप्लाई गर्दै जाने। अब यसैमा पनि फेरि अलिकति एक दुईटा कथाहरू जोडिन्छ, त्यहाँ पछाडि के हो त त्यो भन्ने कुरामा आउँ है त। अब यो 8 गएर यसरी अर्को 8सँग जोडिन थाल्छ। 8 8 त्यसै पनि छ, 8 त त्यसै छ, यहाँदेखिको यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म एउटा नयाँ फर्मेसन हुन्छ। दुईटा फिगर जोड्ने बित्तिकै एउटा नयाँ फर्मेसन हुन्छ।
त्यो बेलामा कति हुन्छ त भन्दा 10 हुन्छ। अर्थात् अझै अर्को जोड्यो भने यसरी फेरि 10 हुन्छ, अझै अर्को पनि जोडिदियो भने फेरि कति हुन्छ? 10 हुँदै जान्छ। सुरुको 8, त्यहाँ पछाडि 10 10 10 हुँदै जान्छ क्या। उता चोकसम्मै थप्यो भने पनि 10 10 10 10, दुईवटा एक्स्ट्रा बन्दै जान्छ प्रत्येक पटक। त्यही भएर हामीले 10 10 10 भन्यौँ। अब यो 8 चाहिँ गएर फेरि के गर्छ अरे त भन्दा यसरी बन्यो, यहाँदेखिको यहाँसम्म यसरी बन्दै गर्दा यतापट्टि पनि फेरि अर्को थप्छ भनेदेखि कति हुन्छ? यहाँ 8 त त्यसै पनि भइहाल्यो, यहाँ पनि 10, यहाँ पनि 10 हो कि होइन? 10 10 20 8 28 त त्यसै पनि भयो, हो कि होइन? तर यहाँदेखिको यहाँसम्म तिनवटा थप्दै गर्दाखेरि, तिनवटा जोड्दै गर्दाखेरि यस्तो एउटा एक्स्ट्रा बनिदिन्छ क्या, ठुलो बन्छ। यसलाई ए, यसलाई बी, यसलाई सी, अर्थात् ट्रायङ्गल एबिसी थपेर जम्मा जम्मी 29वटा हुन्छ। अब चारैवटा 8 जोड्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दा अब एउटा अत्यन्तै इम्पोर्टेन्ट क्वेसन बन्छ। चारैवटा 8 जोड्यो भनेदेखि चाहिँ के बन्छ भन्ने कुरो बन्छ। यस्तो फिगर बन्छ। चारैवटा 8 जोड्यो भने यस्तो फिगर बन्छ। अर्थात् यहाँ पनि एउटा 8 जोडिदिने, 28 29 त त्यसै भयो, एउटा थप्दा 10 त त्यसै पनि थपिन्छ, 29 10 39 त त्यसै पनि भयो। अरू पनि एउटा दुईवटा बन्ला कि कति बन्छ त्यो जान्नु पर्यो। ल हेर्नुहोस् त, यो फिगर बनाउँदै गर्दा यस्तो मैले बनाएँ, मल्टिप्लाई पनि गरेँ प्लस पनि गरेँ, कतिवटा हुन्छ अरे?
40।
यहाँ 16वटा त त्यसै पनि भयो हो। 16वटा बनेकोमा यहाँदेखिको यहाँसम्म लाइन तान्यो भने नि यो बिचमा पनि फेरि हेर्नुहोस् त, बिचमा है, भित्रपट्टि मात्रै त्यस्तै 16वटा वाला यसो अलिकति घुमेको छ कि छैन? अनि त्यो भित्र पनि कतिवटा हुन्छ?
अझै काटेको
त्यहाँ पनि 16वटा हुन्छ, 16 16 32। त्यो भित्रको पनि सबै लफडा सकियो। अब यसरी लाइन तान्दाखेरि यहाँ एक, यहाँ एक, दुई, यो एकले 3वटा बनेको छ कि छैन?
छ।
छ। अनि यहाँ 3वटा बन्छ भने यहाँ पनि त 3वटा, यहाँ पनि 3वटा, यहाँ पनि 3वटा बन्छ कि बन्दैन? अनि यो 3, अर्को 3, अर्को पनि 3 र अर्को पनि 3 जोड्दा जम्मा जम्मी कतिवटा हुन्छ? 44वटा टोटल नम्बर अफ ट्रायङ्गल बन्छ। अब कहीँ कतै यो फिगर देख्ने बित्तिकै, यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट फिगर हो, कहीँ कतै देख्ने बित्तिकै यसलाई के भन्ने त भन्दा चिना जस्तै फिगर छ क्या। कसैको चिना कुण्डली छ भने घरमा गएर हेर्ने, यस्तै यस्तै खालको, यही नै चाहिँ होइन, यस्तै यस्तै खालको फिगर त्यहाँनिर हुन्छ चिनामा। अनि ज्योतिषले यसो उसो 1 2 3 4 के के लेख्छ, अनि त्यहाँबाट के के गणना गरेर भन्छ। अब हेरौँ, चिना जस्तै फिगर देख्ने बित्तिकै कति? 44, 44, चौकाजुर भन्ने। अझ चौकाजुर भन्यो भने दिमाग फुर्किन्छ नि है। कसरी हुन्छ त्यसलाई याद गर्ने कोसिस, दिमागमा मेमोरीमा राख्ने अनेक उपाय लगाउनु पर्छ। अझ जिकेको पढ्दाखेरि अझ झन् ठुलो नाटक गर्नुपर्छ है। जिके पढ्दाखेरि अझ ठुलो, धेरै ठुलो नाटक, ए कहिलेकाहीँ सूत्र बनाउने, कहिलेकाहीँ के बनाउने, कहिले के बनाउने, सम्झिनको लागि क्या। तर पढ्ने कुरा चाहिँ फाइल बनाउँदै पढ्नु, फोल्डर चाहिँ बनाउनु पर्छ हरेक कुरा। मैले जोग्राफी पढ्ने भए जोग्राफीमा पनि त विभिन्न कुराहरू छन् होइन, त्यसको एउटा एउटा फोल्डर बनाउँदै जानुपर्छ। के को बारेमा पढ्ने? मन्दिरको बारेमा, मन्दिरको बारेमा एउटा फोल्डर बनाउनु पर्यो। खोला नालाको बारेमा, खोला नालाको बारेमा एउटा फोल्डर बनाउनु पर्यो। त्यो कहाँ बनाउने भन्दा यहाँ माइन्ड दिमागमा बनाउनु पर्यो। अनि सर त्यो फोल्डर फलानु भन्ने बित्तिकै त्यो फोल्डरले ट्याक्कै इन्फर्मेसन दिइहाल्छ। दिमाग यस्तो चिज हो, एकचोटि थाहा पाएको कुरामा ऊ अल्मलिँदैन, हामी चाहिँ अल्मलिन्छौँ। हाम्रो दृष्टि भ्रम चाहिँ हुन्छ, मैले पहिला पनि भने होला है। हाम्रो हेराइ चाहिँ भ्रममा पर्छ, तर दिमाग भ्रममा पर्दैन। अहिले यहाँ चाइनिज मैले बोलेँ भने कसैले बुझ्दैन, किन? त्यो दिमागले कहिले सुनेकै छैन, हो कि होइन? चाइनिज यदि कोही आउने मान्छे छ भने चाइनिज बोल्यो उसको दिमागले ट्याप्प टिपिहाल्छ।
तर हिन्दी बोल्यो भनेदेखि लगभग लगभग हामी सबैले बुझ्छौँ, किनभने हाम्रो दिमागलाई थाहा छ हिन्दी। अब दिमाग त्यस्तो चिज हो। तर फेरि यो यस्तो यस्तो बनेको छ मान्छेको दिमाग, यसमा जति ठुस्न सक्यो भने ठुसे हुन्छ है। पढेर मान्छे मरेको मलाई थाहा छैन अहिलेसम्म, यस्तो चिज हो क्या। तर हामी अल्छी गर्छौँ, हामीले त अलिकति पनि युज गरेका छैन नि दिमागमा। मान्छेले आफ्नो दिमागको 100% युज गर्ने भनेदेखि त औँलामा नचाइदिन्छु संसारलाई। हामी प्रयोग गर्न जानेको छैनौँ हामीले हाम्रो दिमागलाई। किन त भन्दा हामी विभिन्न कुराहरूबाट के गर्छौँ, फस्या हुन्छौँ के। जस्तै ऋषिमुनिहरूले, हाम्रो ऋषिमुनिहरूले दिमागको कस्तो खालको प्रयोग गरेका रहेछन् त भन्दाखेरि यसो माथि हेरेको, यहाँ यो तारा, यहाँ यो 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 हेरेरै पत्ता लगाइदिएको होइन, हो कि होइन?
हो सर।
तर अहिले त टेलिस्कोप, अरू अहिले आएकाले त टेलिस्कोप सेलिस्कोप के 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 केले पत्ता लगाएको हो नि। अब त्यस्तो क्या, त्यो माइन्डको त्यो ज्ञानको सीमै हुँदैन। गौतम बुद्धलाई कसरी ज्ञान आयो होला त? रुखको बुटोमुनि बसेर चाहिँ ज्ञान आउँछ त कसैलाई? अब आउँछ? सम्भव होइन नि त। तर आयो। अझै माइन्ड चाहिँ यस्तो चिज हो, त्यसलाई प्रयोग गर्न जाने हो भनेदेखि कहाँ के हुन्छ कसैले त्यो कल्पनै गर्न सक्दैन। त्यस्तै यो हाम्रो फिगरलाई सम्झनको लागि एकचोटि होइन, दुईचोटि होइन, अब यसबाट बाँकी अरू अरू पो बनाउन सक्नुहुन्छ कि तपाईँले, नयाँ नयाँ टेक्निकहरू पनि निस्किन्छ कि, त्यसमा अब अध्ययन र अनुसन्धान गर्नु पर्यो। खोज भयो भनेदेखि आउँछ, खोजेन भने आउँदैन। अब एउटा 16 गएर फेरि 16सँग गएर मिल्यो, यिनीहरू 16 16 मिले। यहाँदेखिको यहाँ त 16 थियो, यता पनि त 16 त हो नि। अनि यसले एउटा थप्छ 16 17, यो 18 ठुलो, एउटा 19, अर्को एउटा चारवटा एक्स्ट्रा थपेर 20 बन्दो रहेछ। अर्थात् 16 प्रत्येक पटक 16 थपिन्छ भने 20 20 20 बन्दै जान्छ। जसरी 8सँग 8 जोड्दा 10 10 10 हुन्थ्यो, 16सँग 16 जोड्दा 20 20 20 हुँदै जान्छ। यो कुरा बुझ्नु जरुरी छ। अब 16, अब यस्तै मात्रै त नहोला नि त, यसरी 16 भयो, ल ठिक छ, यता पनि 16 भयो, 20 भयो, ल ठिक छ। अब यो 16, यो 20, अनि अर्को पनि यतापट्टि थपिदियो भनेदेखि त 20 त त्यसै पनि हुन्छ, 20 20 20 20 अनि 16 कति भयो? 56 त त्यसै भयो। चारवटा अरू एक्स्ट्रा थपिएर जम्मा जम्मी 60वटा यहाँनिर ट्रायङ्गल बन्छ। 16 चाहिँ चारैवटा थपिदिने हो भनेदेखि 16 भन्ने चारवटा थप्ने हो भने एउटा फिगर बन्छ जसको नाम चाहिँ बाघचाल। बाघचाल भनेको थाहा छ कि छैन? अब पब्जीको जमानामा बाघचाल त अब बिर्सिएको पनि हुन सक्ला है। पब्जी अरे के गर्छ रातभरि, बिहान किन ढिलो उठेको भनेर सोद्धा त रातभरि पब्जी खेलेको अरे। अनि त्यो मेन्टली डिप्रेसमा परिहाल्छ त्यो रातभरि अनावश्यक दिमागलाई। त्यो अब तपाईँहरूको बानी कतिको छ, एउटा कानमा ठेडी घुसाउने है, त्यो इयरफोन 24 घन्टा घुसा घुसाइ गर्नेहरू हुन्छन् नि, त्यसको दिमागको आयु 5 वर्ष, त्यो 5 वर्षमा पागल भइहाल्छ। माइन्ड भनेको शान्त राखेर नयाँ कुरा इनोभेसन गर्ने चिज हो। अब दिमागमा चाहिँ लगेर 24 घन्टा ठुसेको ठुसे गरेपछि त्यो माइन्ड आफै अस्थिर हुन्छ कि हुँदैन? देख्छु म केही युवाहरू जति बेलामा बाटोमा हिँडिरहेको छ ठुसिरहेको छ, उहाँ गाडीले ट्याट्याट हर्न बजाएर सुन्दैन, थाहा छैन। यो बाघचाल भन्ने फिगर बन्छ र यो बाघचालमा चाहिँ 96वटा के बन्छ? ट्रायङ्गल बन्छ। अब यो सोध्दैन, यो मैले बनाइदिएको हो, यो म मेरो आइडियाले निकालेको हो, मलाई लोकसेवाले फलो गर्दैन है। लोकसेवाले फलो के गर्छ त भन्दा बजारमा देखिएका अन्य फिगरहरूलाई फलो गर्छ। यही बाघचाल जस्तै जस्तै अर्को एउटा फिगर छ जुन फेरि लोकसेवाले हुबहु सोधिन सक्छ, किनभने यो कहीँ छ, अन्तर्राष्ट्रिय बजारमा इन्टरनेसनल मार्केटमा यो छ। त्यो भएर बाघचाल जस्तै बनो, यहाँदेखि यहाँसम्म बाघचाल के गर्यो त बन्नु पर्नेमा लाइन तानेन, यस्तो लाइन नतान्दिएकोले यो बाघचाल भएन। बाघचाल जस्तै जस्तै त देखियो नि, त्यही भएर यसको नाम चाहिँ के राखिदिएको त भन्दा बाख्रा चाल राखिदिएको क्या, सम्झनालाई सजिलो होस् भनेर। बाख्रा चाल चाहिँ कति भन्दा बाघ भन्दा ठ्याक्कै आधा 48।
तर यहाँ सोधिन सक्छ के त भन्दा यहाँ स्क्वायर कतिवटा छ भनेर चाहिँ सोधिन सक्छ है। यसमा पनि स्क्वायर कतिवटा छ भनेर सोधिन सक्छ। अब क्वेसनले के सोधेको हो त्यो हेर्दै नहेरिकन एकैचोटि जे पाए त्यही क्वेसनको एन्सर निकाल्नतिर जाने होइन। स्क्वायर कतिवटा छ भन्नुहोस् त यताको बागचालमा? 32 हो होइन होला, अझै एकचोटि हेर्नुहोस् त।
16।
स्क्वायर सुरुमा कति बाई कतिको छ? 1 2 3 4 1 2 4 बाई 4 मा कति हुन्छ? अब म अब के भन्नु, अब तपाईँहरूले सबै कति दिन भयो, 5-7 दिन कति भात खानुभएको नि, खाँदा खाँदा यो पनि खाइहाल्नु भएछ। 2 बाई 2 मा 5, 3 बाई 3 मा 14, 4 बाई 4 मा 30, 5 बाई 5 मा 55 भनेर त्यसरी देख्ने बित्तिकै एन्सर लेख्नु है भने होइन। 30 त भयो नि। अनि यहाँ पनि एउटा यस्तो लुकेर बसिरहेछ। यहाँ कतिवटा छ? 1 2 3 4, आफैमा एउटाले 5 गरेर 35वटा स्क्वायरको बक्स छ। यहाँ कतिवटा स्क्वायर छ? 1 2 3 4 1 2 3 4, त्यही त हो नि। 4 बाई 4 मा कति हुन्छ? 30 हुँदैन। स्क्वायर हो भने कति बाई कतिको बनेको छ? ट्रायङ्गल हो भने 3टाको हो कि 8वटाको हो कि के हो? सेप स्क्वायर रेक्ट्याङ्गल ट्रायङ्गल केबाट बनेको छ? रेक्ट्याङ्गलबाट बनेको ट्रायङ्गल हो कि भनेर त्यो सेप हेर्नतिर लाग्नु पर्यो, थाहा पाउनु पर्यो। जस्तै यहाँ मैले यसरी एउटा ट्रायङ्गल बनाउने कोसिस गरेँ, यो देख्ने बित्तिकै कतिवटाबाट यो उसको बेस बनेको छ त्यो बेसलाई पहिला हेर्ने क्या। त्यो बेस हेऱ्यो भनेदेखि ठ्याक्कै एकमुष्ट गन्न सजिलो हुन्छ। अब यसमा कतिवटा छ ल भन्नुहोस् त।
6, 10, 11, 12, 13, माथिकोमा 10, तलमा 13।
यस्तै यस्तै खालको एउटा फिगर थियो, मैले अहिले बनाउन चाहेको ल छोडिदिनुहोस्।
15मा।
माथिको 15 हो र। ल मैले यो मेटाइदिएँ, ल हेर्नुहोस् है। यो मेटाउने हो भने कतिवटा? यहाँ कहाँ 3
2 2 12
2 2 9 10 11 12, 12 र यहाँ 15, यो एकले यो एकले, अनि 17 पो रहेछ त झन्। कि यस्तो तपाईँहरूले छुट्याउनु भयो क्या? यो एक यो एक यो छुट्याउनु भयो, 17वटा रहेछ।
17 भयो।
यो 17 भोलि गएर 18 या 19 हुने चान्स नै छैन, 17 को 17वटा भएको देखिन्छ।
पेन्सिल भन्दा हुन्छ होइन सर?
पेन्सिल भन्दा भयो ल, कसैले एक नाक चुच्चे रहेछ रे भने पनि भयो। के भन्न मन लाग्छ आफूलाई, के नाम दिँदाखेरि सजिलो हुन्छ, कसरी सम्झिन सजिलो हुन्छ, इक्जाममा तपाईँले ठ्याक्कै नझुक्किने कसरी होस्?
मेरो जानुपर्ने थियो सर कलेज।
ए ल ल हुन्छ। यसमा आउने यो फिगर कसरी बनेको छ? यसरी बन्यो, कतिवटा? दुईवटा हो, दुईवटा त छ। फेरि यहाँ बन्यो कतिवटा? 1 2 आफैमा एउटा 3टा, अनि यहाँदेखिको यहाँ एउटा अझै छ, 4वटा थपियो। यहाँ हेर्नुहोस् 1 2 आफैमा एउटा 3टा, फेरि यहाँ एउटा थपियो, कतिवटा? फेरि 4वटा हो। 4 4 8 2 10। अझै यता लाइन तान्दाखेरि यहाँ एउटा थपियो, यहाँदेखिको यहाँ एउटा दुईवटा थपियो, 12वटा। फेरि यहाँ लाइन तान्ने हो भने यस्तो एउटा यस्तो एउटा दुईवटा थपियो, कतिवटा? यस्तो 14वटा। अब यसलाई कसैले घर जस्तो भन्छन्, कसैले यसलाई के भन्छन् टोपी जस्तो भन्लान्, कसैलाई के मन लाग्ला जे नाम दिए पनि। अब यो फिगर आयो कि 14, 14 भन्दा 15 वा 16 वा 18 केही हुनेवाला छैन, 14 हुन्छ। यो कहीँ छ। त्यस्तै यसमा कतिवटा हुन्छ?
अब मैले अर्को भनेको छु, त्यो indiabix.com भन्नेमा त्यस्ता फिगरहरू पनि छन्, तपाईँले हेर्ने कतिवटा भन्ने चाहिँ ठ्याक्कै यतिवटा यसमा, यतिवटा यसमा, यतिवटा गर्ने कोसिस गर्ने, भेटाइएन भने पनि त्यहाँ एबिसिडी लेखेर नै दिएको छ है, ए यहाँ छुटेछ भन्ने, तर पछि गएर गर्ने होइन, देख्ने बित्तिकै एन्सर आउने बनाउने। त्यस्ता धेरै छैनन्, 30-40वटा, 40वटा, 45वटा कतिवटा फिगर छन्, त्यसैबाट आउँछ। यी रेक्टेङ्गल र स्क्वायर जुन पढाएको छु त्यसबाट त कन्फर्म लगभग लगभग म दावाका साथ भन्न सक्छु 99% त्योभन्दा बाहेक अर्को नसोध्ला, तर यसबाट चाहिँ भन्न सकिँदैन। यो ट्रायङ्गल त जस्तो पनि बनाउन सक्छ, तर बजारमा देखिएका चिजहरू नै सोध्ने भएकोले गर्दा पहिला त बजारमा देखिएका कुराहरू माइन्डमा के गर्नु पर्यो, आउने बनाउनु पर्यो। एक्स्ट्रा कुनै त्यस्तो बनाएछ भने पनि गर्ने आइडिया त हामीलाई थाहा छँदैछ नि होइन, यसलाई हेर्नु होला हुन्छ। कुन यसमा 18वटा छ, 18वटा छ, ठुलो 8वटा, बिचमा फुच्चे पनि 8 छ, 8 8 16, यो 17, यो 18 होइन।